चाहिँ त्यतिकै रफादफा गर्छ होला, आफ्ना मान्छेलाई चाहिँ बचाउँछ अर्कालाई मात्रै पार्छ भन्ने भ्रमहरू धेरै छर्ने कोसिस भएको तपाईहरुले सुन्नुभएको छ। मैले के भनेको छु भने यो अभियान सानो मनले, सानो विचारले, सानो उद्देश्यले यो महाअभियान सुरु गरिएको होइन। मैले प्रहरीलाई, सेक्युरिटी फोर्सलाई, सबै अनुसन्धानकर्तालाई भनेको छु, तपाई अनुसन्धान गर्दै जानुहोस्, निष्पक्ष निस्वार्थ रूपमा। बाटोमा प्रचण्ड देखियो भने पनि नछोड्नुहोस् भनेको छु मैले प्रधानमन्त्रीको हैसियतमा। केही समय त मानिसहरूले भ्रम दिए, पत्रिकामा आइराख्छ माओवादीको फलानु पनि सुनमा संलग्न छ, फलानु पनि छ भन्छन्। मैले अनुसन्धानकर्तालाई भने छ भने सोधे भयो नि त ल्याएर, छ भने पक्रे भयो। मैले भनिराखेको छु प्रधानमन्त्रीले तपाईहरु चाहिँ बाहिर चाहिँ फेरि प्रतिवेदनमा नाम उल्लेख गरिदिने अनि देशभरि जनतालाई भ्रम दिने अनि सरकारलाई अप्ठ्यारो पार्ने, आफू गिरफ्तार पनि नगर्ने, बयान लिन पनि नबोलाउने, के गर्न खोजेको भन्ने सम्मका कुरा मैले भनेको छु। अहिले त त्यो कुरा अब करिब करिब क्लियर भएको छ। दोषी छ भने जोसुकै होस्, माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, समाजवादी होस्, कोही नछुटुन्, निर्दोष कोही नपरुन्। तपाईहरुले हेर्नुभयो भने माधवजी यहाँ हुनुहुन्छ। माधवजीको बारेमा पनि धेरै क्वेसनहरू के हो कसो हो के हो कसो हो बनि नै राखे र पहिलोचोटि अहिले उहाँ निर्दोष हो भन्ने साबित भएको छ। तपाईहरु विचार गर्नुहोस्, औपचारिक ढङ्गले साबित भयो। अब फेरि प्रश्न उठाउने ठाउँ रहेन, किनभने सीआईबीले अन्तत उहाँको पनि के हो कुरो भनेर बयान त लियो, बयान लिएर निर्दोष साबित गरेर मुद्दा चलाउन नपर्ने भनेर लिखित रूपमा दिएपछि सधैँको टेन्सन, माधवजीलाई मात्रै टेन्सन भए त हुन्थ्यो, त्यो टेन्सन मलाई पनि, त्यो टेन्सन केपी ओली प्रधानमन्त्री हुँदा पनि मलाई टेन्सन थियो, किन हामी त एउटै मोर्चामा थियौँ, कहीँ न कहीँ षड्यन्त्र हुने हो कि भन्ने आशंका थियो। तर अब त्यो स्थिति रहेन, दोषी गइराखेका छन्, निर्दोष साबित भएका छन्। म तपाईहरुलाई के विश्वास दिलाउँछु भने यो अभियान रोकिँदैन। मैले प्रधानमन्त्री हुँदा सुरुमा यो 15 दिने हो कि 1 महिने हुने हो कि कति हो भन्ने लागेको थियो। गर्दै जाँदा अब 8 महिना हुन लाग्यो, गर्दै जाँदा यो वर्ष बिच जस्तो पनि देख्छु मैले। यो गठबन्धन त 5 वर्ष जान्छ, प्रधानमन्त्री हेरफेर भए पनि। गर्दै जाँदा त यो एउटा महाअभियान चल्ने देखेको छु। त्यसकारण तपाईहरु ढुक्कसँग आफ्ना गतिविधि बढाउनुहोस्। सरकार दृढताको साथ यो लडाईँलाई अन्तिम निष्कर्षमा पुर्याउने प्रतिज्ञा गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।